धेरै धेरै thank you. हाम्रो लिलीबिली टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो हजुर लिलीबिली आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एक्चुली फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गर्नुभएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ रोजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा गरौँ भन्ने हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको। उहाँले पनि मसँग काम गर्न एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्द दाजुले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी लिक्विड स्टेटमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ, त्यति नै हो। त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो। अनि त्यसपछि अननेसेसरी हो, मैले त्यस्तो भनेको छैन भनेपछि मैले पनि देखाएको छैन, त्यो भिजुअलमै त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। अनि त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको भएको छ, त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराको एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटा मध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ अरे क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and एटिट्युडहरूले हो क्या होइन। सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरेर आएको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्ना इगोले मर्डर गर्ने भन्दा पनि दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के हो भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, यो मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सक्दा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही नै हो। Thank you.
हाम्रो लिलीबिलीले पनि आज 51 दिन पार गरेको छ। त्यसको खुसीयाली पनि हामीले अब सुरुदेखि नै हल साथीभाइहरू, त्यत्तिकै त्यसपछि हाम्रो पत्रकार मित्रहरूको पनि ठुलो भूमिका छ, एकदमै मिहिनेत गरिदिनु भएको छ र आज लिलीबिलीले 51 दिन पार गर्न सफल भएको छ र यो एउटा खुसी पनि पाटो र यो साथसाथै एउटा मुभी पनि मैले एनाउन्स गरौँ भन्ने सोचसाथ हामीले आज यो प्रयास गरेका छौँ र आइदिनु भएकोमा फेरि पनि हिरोज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir.
पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ।
राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई थाहा हुने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलीबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलीबिलीमा आबद्ध थिए, म युकेका धेरैजना व्यक्ति जसले लिलीबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश च्याम्स, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई, दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलीबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो काठमाडौँदेखि मेरो एक्सपिरियन्स के रह्यो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो काठमाडौँमा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलीबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलीबिली एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलन चाहिँ होइन अर्कोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ यो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमोटाव भएर यो भएर त यो त्यो भन्ने चाहिँ होइन त्यो। सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, नयाँ टिम बन्छ, त्यसरी जाने हो। त्यही क्रममा भएको त्यो पनि हो।
करोडको सेलिब्रेसन हो लिलीबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोक्दियो भने अर्कोले चाहिँ ले भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछिको हाम्रो बिचको टिमको के छलफल हो, पछि छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसको हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्थ्यो। सुनिजी प्लिज, मेरो पनि त्यही हो।
हजुर। त्यस्तो के होइन, सानोतिनो अलिकति मनमोटाव भएकै हो होइन। मनमोटाव भए पनि अहिले चाहिँ हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा पनि फिल्म लागिरहेछ। फिल्म उत्रिन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिलिसक्यो, त्यस्तो केही पनि छैन मनमोटाव।
विशेष गरेर म अगाडि फोकसमा नआउँ दाजी भनेपछि अब त्यही नै हो है। नत्र मैले त भनेकै थिएँ, अब यो गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँ दाजी, यो म के छ, म एक्टरमा ठिक छु, हाम्रो आफ्नो आन्दोलन भित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइको राजाको सल्लाह सुझाव अनुसार नै यसरी गरिरहेको छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ हो, जसिताले पनि के भयो भने हामीले डेब्यु हाम्रो अब लिलबिलबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ, अब सकेसम्म जसिता
यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या,
हो। अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भन्ने पनि छैन, कसले भन्छ मैले फाइनल
होइन फाइनलै भनिसकेपछि तपाईँले सेयर गर्नु त आधिकारिक हो नि त।
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि त राखिदिनु पऱ्यो, सेयर त गरिदिनै पऱ्यो मैले होइन। अब न्युज छ्याप छ्यापै आउँछ, अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनु पर्छ। मैले म पब्लिसिटी भएकै होइन नि, म किन मलाई भएको छैन, म फिल्म हेरेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म हेरेर बस्थेँ, म किन फिल्म बनाएर डिस्ट्रिब्युट गरेर प्रड्युस बनाएर बस्थेँ, म हिरो पनि खेल्थेँ भाइ, तिम्रो म खेलिसकेको थिएँ, काँचोका सुपर हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त्यस्तो चाहिन्छ, म भएको होइन।
मेरो लास्ट क्वेसन एउटा डाइरेक्टर साहब र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो रे, तर लिलीबिलीमा चाहिँ
सेटमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ। र चाहिँ अघि सुरेश सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामीले काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आयो र कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नभन्नु,
जसिताको बारेमा खास के हो
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङको बिचमा किङ क्विनको कुरा हो कि के हो? क्विन भने के हो?
बिचरा छोरी, मेरो छोरी।